जे आउँछ बोलिदिने हो क्या, तर नराम्रो बोल्नु भएन, नराम्रो गर्नु भएन। के भइरहेको छ यो त? त्यो त्यस्तो भइरहेको छ बेला बेलामा भन। Hello everyone, welcome back to my another video. अनि I hope सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला। अनि म नि एकदम धेरै सन्चै नै छु। आज चाहिँ म चट्ट लाएर यो भ्यू हेर्दै अनि मजाले त चाहिँ बसिरहेको छु। अनि मसँग चाहिँ दाइ पनि आउनुभएको छ। अनि यत्रो दिनपछि चाहिँ म कहाँ गएको थिएँ, के गरेको थिएँ, भाइ कहाँ हराएको थियो भन्ने तपाईँहरूलाई एकदम धेरै गुनासो थियो होला होइन। यो भाइको चाहिँ एकदम धेरै चाहिँ नि अब तपाईँहरूलाई थाहा नै थियो, अब मेरो इक्जाम थियो होइन, त्यो कारणले गर्दा चाहिँ म खासै भिडियोहरू पनि अपलोड गर्न पाएको थिइनँ। अब चाहिँ भिडियोहरू अपलोड चाहिँ गर्छु भनेर एकदम चाहिँ नि साहसको साथ लिएर आइरहेको छु है। अनि हामी चाहिँ दाइ र म चाहिँ यसो सट्ट यसो घुम्न आइदियो गइदिउँ न त, लास्टै गर्मी हो क्या, घरमा फेरि बस्नु नसक्नु छ नि त, तपाईँहरूलाई थाहा छ गर्मी निकै नै छ अहिले। नवलपरासीमा चाहिँ लास्टै गर्मी पनि बढिरहेको छ, फेरि सबै ठाउँमा बढ्यो होला गर्मी चाहिँ। त्यही भएर यो सट्ट भ्यूहरू हेर्दै चट्ट लाएर यसो होइन चटपट सटपट खाँदै अब यो यसो हल्का यो होइन यो अब यसो अलिअलि यो के भन्छ त्यसलाई, अब फिजा खाँदै होइन यसो रमाइलो गरौँ भनेर आएको।
ठाउँ भएन। फिजा
के हो नि त अब सुरु गर्ने त होला नि होइन, सुरु गरिदिने ल, चटपट टेस्ट हानिदिउँ न त पहिला।
सुरु गरिदिने, खाइहाल्ने। अब
दाइ मेरो पनि खोलिदिनु ल।
साइला दाई चाहिँ भएनन्, हिजो मात्रै फ्लाइट भयो।
दाइलाई चाहिँ हामी एकदम धेरै मिस। अनि हाम्रो दाइको नि हिजो फ्लाइट भयो होइन,
के गर्ने, साइला दाई भएको भए तिनजना भइन्थ्यो, फसेँ।
तिनजना हुन्थ्यो। अनि त्यसपछि जोस रमाइलो हुन्थ्यो होइन दाइसँग हुँदाखेरि।
के गर्ने, ठिकै छ। अर्कोचोटि खुल्यो, म खोलिदिन्छु रोक्नु।
तर जोस रमाइलो है यता दाइ है, खाली ठाउँ छ क्या।
ब्रान्डेड प्याक छ,
ल
रमाइलो छ नि बस्न,
रमाइलो छ टक्क लाएर। यो रुख त पुरै सुकेछ त यार। त्यही हो, अब चटपट खाँदै यसो सट्ट यसो आनन्द बसौँ भनेर आयो हो हामी।
गाह्रो छ जिन्दगीमा।
के गर्नु त अब बेरोजगारी सतासी यस्तै छ जिन्दगीमा होइन, जति नै दुःख गर्दा पनि हुँदैन, केही छैन क्या नेपालमा।
भने
आनन्द दिनभरि बस्यो, खायो, सुत्यो, उठ्यो है, त्यस्तै भइरहेको छ मेरो चाहिँ अहिले। अनि म चाहिँ आज यत्रो धेरै दिनपछि भ्लग गर्दा चाहिँ अहिले मलाई कस्तो कस्तो पनि भइरहेको छ होइन। त्यही हो, अब दामी दामी भिडियोहरू हाल्नुपर्छ, सबैजनालाई सपोर्ट गरिदिनु, माया गरिदिनु, त्यही हो। ल त चिस हानिदिउँ न त।
सानैमा
ल दाइलाई एकदम धेरै मिस गरिरहेको छौँ है।
के गर्ने, तिनजना भइन्थ्यो, दाइको हिजो मात्रै फ्लाइट भयो।
हाम्रो दाइको चाहिँ हिजो फ्लाइट भयो, त्यो हुँदाखेरि उहाँ चाहिँ राम्रैसँग पुगिसक्नु भयो। त्यही पनि यहाँबाट नेपालदेखि दाइलाई चाहिँ एकदम धेरै मिस हानिदिएको छौँ है। पुरा मान्छेहरू त्यता पुरा बसिरहेको छ क्या, ऊ त्यतातिर पुरा बसिरहेको छ, आनन्द चिल छ क्या जे होस् यो ठाउँमा नि दाइ।
ब्याडमिन्टन कि फुटबल छ।
पुरा जे होस् रमाइलो हो। तर दाइ मैले कार घुमाएको पनि यतैतिर हो क्या, यो यहाँबाट यसरी पुरा कार चलायो सिक्यो है, लाइसेन्स त निक्ल्यो, तर केही कामै भएको छैन।
सिक्न मिल्ने ठाउँ छैन,
कसैले कार चलाउनु पऱ्यो, केही गाडी साडी चलाउनु पऱ्यो भने भन्नु होला है। जे होस् रमाइलो छ, आनन्द भ्यू हेर्दै टक्क यो फिजा खाँदै होइन रमाइलो भइरहेको छ। चटपट पनि खामै दाइ, ल खाइदिउँ खाइदिउँ चटपट यतातिर राखिदिउँ यसो।
खाइदिउँ खाइदिउँ दाइलाई
तर लास्टै गाह्रो क्या नेपालमा चाहिँ केही गर्न सकिन्न कि दाइ होइन, त्यही छ जिन्दगी।
गाह्रो छ।
विदेश नगई नहुने होइन, अब एप्लाई गर्दा पनि त अब हुन्छ नि त, अब दलहरूले मारी भोट दिन्छ पैसा, अनि केही गर्नु छैन, न एप्लाई गरेर हुन्छ न पढेर हुन्छ, पढ्दा पढ्दै पनि हुन्न, त्यस्तै छ। आनन्द यस्तो अब मजाले दिनभरि बस्यो, खायो, उठ्यो, हिँड्यो, यस्तै भइरहेको छ जिन्दगी। त्यतातिर चाहिँ त्यो दामी छ भ्यूहरू चाहिँ बवाल। आज चाहिँ मलाई अलिकति गाह्रो भइरहेको छ, किन भन्दाखेरि हिजो चाहिँ हामी त्यो खेतमा काम गर्नु परेको थियो मैले, अनि त्यो भन्दाखेरि मेरो आज घाँटी चाहिँ अलिकति खराब गरिरह, त्यही पनि केही छैन,
बस्न चाहिँ दामी छ यता,
दामी छ।
दिउँसो चाहिँ होइन बेलुका चाहिँ।
बेलुका चाहिँ दामी छ, बस्न सट्ट आनन्द शीतल भयो।
तर साइला दाइ हुँदा हामी यता आएनौँ कि यता आउनु पर्ने हो कि हामी टक्क के गर्ने भने
दाइ हुँदा पनि यतातिर सट्ट घुमेर होइन टक्क सट्ट आनन्द तरिकाले बस्ने।
टक्क
त्यो पिरो रहेछ।
यता दाइले भन्दै थियो बङ्गुरको पोलेर मासु खान मन लाग्यो। यता झिर लिएर बङ्गुरको मासु ल्याउने, झिर लिएर यहाँनिर बसेर खान दामी हुने रहेछ।
तर दाइ नहुँदा चाहिँ अलिकति गाह्रै छ। सधैँ म अब हुन्छ नि त, दाइ भएपछि साथी हुन्थ्यो, टक्क बाइकमा सर अनि दाइ त फेरि गाडी चलाउनुहुन्छ होइन, अनि दाइ गाडी चलाउने हुनुहुन्छ, अनि त्यो गाडी चलाउने अनि दाइ फेरि गएको गएकै जहिले काठमाडौँ, अनि हामी दुईजना हुन्थ्यौँ, त्यो रमाइलो हुन्थ्यो। तर आज फेरि दाइको छुट्टी हो, अनि त्यही भएर हामी यसो दाइ जाऊँ न त, यसो आज गर्मी पनि लास्टै थियो क्या दिनभरि, अनि गर्मीमा यसो जाऊँ मजाले डुलेर आऊँ भनेर चाहिँ आएको।
काठमाडौँ जानु परेन भन यसो नम्बर सम्बर।
यसो काठमाडौँ जानु पऱ्यो भने हाम्रो दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ। काउसेती 4 हौसरा चाहिँ हाम्रो घर हो। अब केही दिनभित्रमा अब यो होइन, उहाँको पनि च्यानल छ रूपक ब्लग्स, सबैजनाले गएर सब्सक्राइब हानिदिनु पऱ्यो दाजुभाइहरू। तर सपोर्ट चाहिँ एकदम दिनुपर्छ क्या, एकअर्कालाई सपोर्ट गऱ्यो भने चाहिँ अब राम्रो हुन्छ होइन। तपाईँहरूको पनि अब कला छ होइन, अब भ्लग गर्ने कला छ, कन्फिडेन्स छ भने चाहिँ सबैले भ्लग गर्नु भन्छु म चाहिँ होइन। किनभने नेपालमा कामै छैन क्या, कि युट्युबरको लाइफहरू चाहिँ एकदम राम्रो छ, युट्युबरको लाइफहरू चाहिँ राम्रो छ, मिहिनेत गऱ्यो भने राम्रो छ युट्युबरको लाइफ। अब तपाईँहरूले धेरैको देख्नु भएको पनि छ होला। हजुर
बोलाउन बोलाउन के
आइज आइज
आऊ भन नि।
भाइ, आऊ आऊ।
बाबु यहाँ आऊ यहाँ,
त्यो भाइहरूले पनि यहाँ पुरा यहाँ
नडराउ के, यहाँ आऊ न, किन के भयो,
आऊ आऊ। त्यो भाइहरूले दाइ यहाँ के गरेको दाइ, हामीलाई पनि दिनु भनेर आइज चटपट खानु भाइ।
आऊ न, के गर्दैन के बाबु, नडराउ।
त्यो भाइहरू डरायो क्या, हामीले बोलाइदियो पुरा डराएर उता गएर बोलाएको।
आऊ बाबु यहाँ आऊ। के बोकेर हिँडेको बोरामा?
अब भोलि जाने होला नि दाइ गाडी चलाउनु होइन।
जानै पऱ्यो बाबु, के
यस्तै छ क्या जिन्दगीमा चाहिँ होइन। अब चाहिँ मेरो चाहिँ के भएको छ भन्दाखेरि अब म चाहिँ भ्लगहरू कन्टिन्यू गर्छु भन्ने एकदम धेरै सोचिरहेको छु होइन। अनि त्यस्तै छ क्या, गाह्रो छ होइन। अब झ्याप्पै एप्लाई गरौँ भन्दा अब खाडीमा गर्नु कस्तो हुन्छ, गाह्रो हुन्छ होइन। कति नेपालीहरू फँसेको पनि छ, त्यो गाह्रो छ क्या। अब मैले तपाईँहरूलाई थाहा नै छ होला, मैले कोरियाको पढ्दै थिएँ, गर्दा गर्दै अब भएन अब होइन, दुःख त लास्टै गरे हो। तर के गर्नु, हाई कम्पिटिसन छ क्या नेपालमा, हाई कम्पिटिसन छ। त्यो हुँदा अब चाहिँ मैले भ्लगमा केही गर्छु भनेर चाहिँ एकदम अघि बढ्न खोजिरहेको छु। तपाईँहरूले साथ सपोर्ट माया गरिदिँदै जानु होला होइन। मलाई तर 2000 सब्सक्राइब हुँदा पनि एकदम खुसी लाग्छ होइन। त्यतिजनाले मलाई सपोर्ट गर्नु भने मेरो लागि धेरै होइन क्या। 2000 भने त्यो पुरै भरिन्छ क्या, हुन्छ नि त। 2000 त पुरै भरिन्छ नि त्यो गराउँदा नि त।
भरिन्छ नि पुरा।
2000 त्यत्रोजना सपोर्ट गर्नु भने मेरो लागि एकदम चाहिँ खुसीको कुरा हो। अब तपाईँहरूले सपोर्ट गर्दै जानु, माया गर्दै जानु, त्यही हो क्या। आज चाहिँ मलाई अलिक गाह्रो भइरहेको छ भ्लग गर्न होइन, किनभने यत्रो दिनपछि भ्लग गरेँ हो नि त, अनि हल्का गाह्रो पनि भइरहेको छ। यो दामी छ पुरा, हेर्नु न बादल कस्तो दामी भ्यूहरू देखिरहेको छ।
यो ठाउँको भ्युज नै त्यस्तै छ क्या, दामी
दामी छ।
हौ न।
पिरो पिरो भइसक्यो,
दाइलाई
केही छैन दाइ। त्यही हो, अब हामी एकछिन यसो चटपट चटपट खान्छौँ, अनि तपाईँहरूलाई एकछिनपछि देखाइहाल्छौँ।
तर साँच्ची यहाँ आएर बस्न बेलुकामा लगभग घाम सकिएपछि क्या फ्रेस भइँदो रहेछ कि यहाँ आएर।
फ्रेस। तर जे होस् रमाइलो छ। तर यतातिर के दाइ ऊ बन्ने भने होइन, अब यहाँ चाहिँ हाम्रो काउसतीको चाहिँ एकदम हुन्छ नि त सिडिओ कार्यालय बन्न लागेको छ है।
हो
अनि यतातिर अब जे होस् दामी छ ठाउँ, किनभने हाम्रो काउसतीमा चाहिँ अब दामी मेन भइसक्यो नवलपरासीको होइन, सदरमुकाम भन्छ नि त, मेन भइसक्यो। अब यहाँ टक्क लाएर पुरा बन्छ भनेर आएको, बाटोहरू पनि निर्माण हुँदैछ बिस्तारै बिस्तारै। अलिअलि नेताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा तिमी खाऊ पनि गर पनि के, केही चाहिँ गर होइन उद्योग चाहिँ।
बाबु के खोजेर हिँडेको तिमीहरूले?
तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो ठाउँमा चाहिँ एउटा उद्योग सुद्योग खोलिदियो भने चाहिँ हामी जस्ता युवाहरू चाहिँ होइन अब विदेशिनु पर्दैन।
यहाँ आऊ न, आऊ न।
यहाँ आऊ भाइ, ओइ यहाँ आऊ। यो भाइहरू के अरे नि भाइ, यता आऊ, यता यता आऊ। रक्सी लिएर बस्यो।
त्यो भाइहरूले के रक्सी लिएर बस्यो मुला र हामीले चाहिँ रक्सी होइन नि, फेरि यो पिज्जा खाइरहेको फुच्चीहरूले रक्सी मानेछ क्या, बच्चाहरूलाई थाहा हुनु नि त। त्यही हो ल। होइन दाइ, अब एकछिनमा घर लाग्नुपर्ने हुन्छ हामी चाहिँ होइन।
एकदम लाइक,
एकदम लाइक सपोर्ट सेयर गरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो होइन, त्यही भन्न चाहन्छु। अब चाहिँ अलिकति मलाई आज गाह्रो भइरहेको छ, किनभने मेरो लगभग 1 मन्थ पछि नै आएको यो भिडियो, किनभने अलिकति बोल्न मलाई के गरौँ के गरौँ भएको थियो, आज कन्टेन्ट के गरौँ भइरहेको थियो नि त। आज ट्याक्क जाऊँ न त, यसो गर्मी थियो होइन, चट्ट गर्मी यसो घुमिदिउँ, चट्ट बसिदिउँ, गफसफ गरिदिउँ भनेर चाहिँ यसो आएको दाइसँग। जस आज कन्टेन्ट पनि भइसक्यो होइन। म चाहिँ अलिकति बोल्नुहरू पनि धेरै अलि चेन्ज गर्नु छ, किनभने कन्फिडेन्ट लेभल चाहिँ अलिकति हाई नै बनाउनु पर्छ। भ्लगरहरूको भ्लग गर्छु भनेपछि कन्फिडेन्ट लेभल चाहिँ एकदम हाई नै हुनुपर्छ क्या, होइन दाइ? हाई चाहिँ हुनुपर्छ। ए म त भ्लग गर्छु ए गरेर अरूको चोरेर त्यस्तो गर्नु पनि राम्रो हुँदैन नि त। आफ्नै तरिकाले लोकल तरिकाले दिने हो क्या भ्लग। मेरो घरिघरि बोलीहरू पनि अलिकति अड्किन्छ नि त, किनभने त्यो मेरो आफ्नै के बोलौँ के बोलौँ हुन्छ नि त, आफैबाट बोल्ने हो होइन, त्यो अरूको चोर्ने होइन नि त। जे आउँछ बोलिदिने हो क्या, तर नराम्रो बोल्नु भएन, नराम्रो गर्नु भएन। के भइरहेको त यो त? त्यो त्यस्तो भइरहेको छ बेला बेलामा होइन। के हो त्यो बाइक सर्क्यो क्या, स्ट्यान्ड होइन? स्ट्यान्ड सर्केछ बाइकको।
झन्डै पल्टेन।
दाइ फेरि किन हाँसेको? भाउजूको याद आएछ क्या दाइलाई। उता फेरि दाइको फेरि आज जाँदै हुनुहुन्छ कि भाउजू माइत जानुभयो आज। दाइ र म फेरि, दाइ र म होइन आज होइन चिलमा। भाउजूहरूलाई पनि एकदम धेरै मिस छ। आज हामी चटपट खाँदैछौँ, हामी यो पनि खाइसक्यौँ भाउजू। ल होइन, यस्तो गर्नु चाहिँ भएन होइन, स्ट्यान्ड चिप्ले भने त बर्बाद भइन्छ, लडिन्छ।
बर्बाद भयो, धन्नै बाइकले च्यापेन।
धन्नै बाइकले च्यापेन। ल यो कार पनि खतरा चलाइदिएको थियो कसले कार। ल
ल भन्नुहोस् पहिला अब यो
अब घर जानु त है। त्यही हो, अब सबजनाले अन्तिमसम्म भिडियो साथ दिनुभयो होला होइन। अब यस्तै छ, आजको यस्तो त्यही नै रमाइलो बनाइदिउँ भनेर बनायो भिडियो, किनभने मेरो चाहिँ अलिकति भिडियो बनाउने अहिले चाहिँ मुड अलिकति खराब भइरहेको छ, किनभने इक्जाम हल्का चाहिँ इक्जाम दिएर आएको चाहिँ अलिकति सेन्टी भएको दिमाग, त्यो हुँदा मैले चाहिँ खासै भिडियोहरू गर्न सकेको छैन। अब चाहिँ भिडियोहरू बवाल बवाल आउँछ, सबजनाले हेरिदिनु होला। Thank you so much watching this video. अनि नयाँ भने मेरो च्यानल सब्सक्राइब गर्नु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। के भन्न चाहनुहुन्छ दाइ हजुर अब?
त्यही हो, हामी चाहिँ अब सम भानिजलाई सपोर्ट गरिदिउँ, लाइक कमेन्ट सब्सक्राइब
गरिदिउँ, गरिदिउँ ल। त्यही हो। अनि हाम्रो दाइलाई पनि एकदम धेरै मिस गरिरहेको छौँ होइन। ल मिस you दाइ, ल त्यही भन्न चाहन्छु ल। अनि हामी अर्को एपिसोडमा भेट्नुपर्छ। आजलाई भने बिदा लिन चाहन्छु।